रेडियो कार्यक्रम जोनी एन्ड फ्रेन्ड्स अर्थात् जोनी र साथीहरूका संस्थापक जोनी एरिक्सन टाडा एक लोकप्रिय लेखिका, प्रभावकारी वक्ता र अन्तर्राष्ट्रिय जगतमा अपाङ्गता भएका व्यक्तिहरूका माझमा आफ्ना उत्साहका वचनहरुद्वारा आशा र प्रोत्साहन दिने प्रसिद्ध व्यक्तिको रूपमा स्थापित हुनुहुन्छ। उहाँका यिनै वचनहरूलाई हाम्रो आफ्नै नेपाली भाषामा अनुवाद गरी आशाको सन्देश नेपाल मार्फत प्रस्तुत गर्दैछौ रेडियो कार्यक्रम जोनी र साथीहरु।
जाति जातिहरूका निम्ति एउटा ज्योति। नमस्ते तथा जय मसीह। तपाईले अरूलाई प्रेरणा दिन सक्नुहुन्छ भन्ने सम्झना सहित म जोनी एरिक्सन टाडा उपस्थित भएकी छु। एक दिन मैले वृद्ध जोडी बब र आइरनलाई भेटे। तिनीहरू हाम्रो जोनी एन्ड फ्रेन्ड्स अन्तर्राष्ट्रिय अपाङ्गता केन्द्र भ्रमणका लागि आएका थिए। अवकाश प्राप्त भए तापनि उनीहरूले कसरी हालसालै आफ्नो चर्चसँग मिलेर भारतमा धेरै मिसन यात्रा गरेका छन् भनेर वर्णन गरे। अब मैले भन्नै पर्छ कि उनीहरू युवा जोडी थिएनन्। बब र आइरन आफ्नो 80को दशकको प्रारम्भमा देखिन्थे। म आफै पनि भारतमा यात्रा गरिसकेकाले उनीहरूका लागि यात्रा सजिलो नभएको हुनुपर्छ भनी मलाई थाहा थियो। भारत यात्रा गर्न लामो र कठिन उडान मात्र होइन, वास्तवमा लन्डन वा एम्स्टर्डामको रातभर बसाई गर्ने हो भने दुईवटा उडान आवश्यक पर्छ। जे भए पनि उडान धेरै कठोर मात्र होइन, तर भारत देश संसारको सबैभन्दा सुरक्षित ठाउँ पनि होइन। अपाङ्गता भएको अवस्थामा त्यहाँ जाँदा मैले साँच्चै जोखिमहरू मोल्नु पर्यो। सहरहरूमा पत्याउनै नसकिने गरी भिडभाड हुन्छ, पानी पिउन सधैँ सुरक्षित हुँदैन, खानेकुरासित जोडिएका समस्याहरू उस्तै छन् र अन्य ठूला ठूला स्वास्थ्य जोखिमहरूको लामो सूची त छँदैछ। के गर्ने त? यो वृद्ध दम्पतिले वास्तवमा उक्त देशमा धेरै पटक यात्रा गरिसकेका थिए र उनीहरू फेरि जाने सोचमा थिए भन्ने कुराले म ज्यादै प्रभावित भएँ। त्यसैले मैले बब र आइरनलाई सोध्नै पर्यो। मैले भने, अब आउनुहोस्, तपाईँहरू दुईजना त्यति जवान पनि हुनुहुन्न। पृथ्वीको अर्को छेउमा यति कठिन यात्रा गर्न सक्छौँ भनेर तपाईँहरूलाई केले विश्वस्त बनायो? 3 पटक त यात्रा गरिसक्नुभयो। म उनीहरूको जवाफबाट छक्क परे। उनीहरूले मलाई भने, जोनी, केही वर्ष पहिले तपाईँले मिसनको सम्मेलनमा बोल्दै गर्नुहुँदा हामी दर्शकगणका बीचमा बसिरहेका थियौँ। हामी सम्मेलनमा गएका थियौँ किनभने हामी विभिन्न मिसनरीलाई सहयोग गर्छौँ र हामी उनीहरूको कामको बारेमा थप जान्न चाहन्थ्यौँ। हाम्रा उमेरमा हामी विकासोन्मुख राष्ट्रमा यात्रा गर्न सक्छौँ भनी हामीले कहिले पनि सोचेका थिएनौँ। हामी धेरै वृद्ध भइसक्यो र हाम्रो स्वास्थ्य धेरै कमजोर थियो भनी दृष्टिकोण बनायौँ। यसका लागि निकै शारीरिक प्रयासको खाँचो पर्थ्यो र लामो उडान असहज हुने थियो भनी हामीलाई थाहा थियो। उनीहरूले व्याख्या जारी राखे, तर त्यसपछि हामीले तपाईँको गवाई र तपाईँको मिसनको यात्राहरूमा कसरी यात्रा गर्नुभयो भनेर सुन्यौँ। हामीले तपाईँलाई आफ्ना व्हिलचेयरमा बसिरहेको देख्यौँ। तपाईँका 4 हात खुट्टै पक्षघात भएको थियो। थाइल्यान्ड, अफ्रिका, पेरु र पूर्वी युरोप जस्ता ठाउँहरूमा यात्रा गर्नु तपाईँका लागि सजिलो प्रयास थिएन भनी हामीलाई थाहा थियो। तपाईँलाई थाहा छ त्यसपछि उनीहरूले के भने? यदि तपाईँ आफ्नै व्हिलचेयरमा बसेर व्हिलचेयरहरू पुर्याउनका लागि भनेर मिसन यात्रामा जान सक्नुहुन्छ भने हामी पनि मिसन यात्रामा जान सक्छौँ भनी हामीले निर्णय गर्यौँ। हामीसँग कहिले त्यस्तो साहस हुने थिएन। यदि तपाईँको उदाहरण नभएको भए हामीले यो सम्भव हुने सपना कहिले देख्ने थिएनौँ वा जोखिम लिने थिएनौँ। लुका 14 अध्यायको 23 पदमा येशू हामीलाई मूल बाटाहरू र गल्लीहरू हुँदो गएर मानिसहरूलाई भित्र बोलाउन आज्ञा दिनुहुन्छ। उहाँ हामीलाई प्रेरित 1 अध्यायको 8 पदमा फेरि भन्नुहुन्छ कि हामी आफ्नै सहर र छिमेकीहरूमा मात्र होइन, तर हामीले उहाँको साक्षी पृथ्वीको सबैभन्दा टाढाको छेउसम्म पुर्याउनु पर्छ। अनि त्यसपछि प्रेरित 13 अध्यायमा परमेश्वर भन्नुहुन्छ, किनकि प्रभुले हामीलाई यस्तो आज्ञा दिनुभएको छ, पृथ्वीको पल्लो छेउसम्म मुक्ति पुर्याउन मैले तिमीलाई अन्य जातिहरूका निम्ति ज्योति हुन नियुक्त गरेको छु। प्रिय मित्र, तपाईँ जान सक्नुहुन्न। तपाईँलाई घरैमा बस्न, प्रार्थना गर्न, सहयोग गर्न र मिसनरीहरू पठाउन बोलाएको छ भन्ने कुरो साँचो होला। तर तपाईँहरूमध्ये कोही जान सक्नुहुन्छ। तपाईँ जो जान सक्नुहुन्छ, तपाईँ म जस्तै अपाङ्गता भएको व्यक्ति वा बब र आइरन जस्तै 70 वा 80को दशकको अन्त्यतिर पुगेको हुन सक्नुहुन्छ। तपाईँ जान सक्नुहुन्छ भने तपाईँ जानै पर्छ, चाहे त्यो तपाईँको चर्चको मिसन टोलीसँग एकपटकको यात्रा नै किन नहोस्। जानुहोस् र आवश्यकताहरूलाई प्रत्यक्ष रूपमा हेर्नुहोस्। जानुहोस् र प्रार्थना कसरी गर्न सक्नुहुन्छ भनेर सिक्नुहोस्। जानुहोस् र आफ्ना हृदयमा उत्प्रेरित हुनुहोस्। जानुहोस् र जाति जातिहरूका लागि ज्योति बन्नुहोस् अनि तपाईँले पनि पृथ्वीको छेउसम्म मुक्ति ल्याउन सक्नुहुन्छ। आमेन।
हवस् त श्रोतावृन्द, यहाँहरूले यस रेडियो कार्यक्रम जोनी र साथीहरू सुनेर पक्कै उत्साहित एवं प्रोत्साहित हुनुभयो होला भन्ने आशा हामी गर्दछौँ। यहाँहरूको केही सल्लाह, सुझाव तथा प्रतिक्रिया भएमा हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। आशाको सन्देश नेपाल, नक्खु, ललितपुर। मोबाइल नम्बर 9808204870। रेडियो कार्यक्रम जोनी र साथीहरूको अर्को भाग लिएर हामी फेरि आउने नै छौँ। सुन्न नभुल्नुहोला। धन्यवाद।